आजको यस विस्तृत विश्लेषणमा स्वागत छ। आज हामी एउटा यस्तो विषयलाई केलाउँदैछौँ जुन प्राय हामी सबैलाई थाहा भएको कुरा जस्तो लाग्छ।
होली होइन त?
एकदमै होली, रङहरूको चाड, पानी, वसन्त ऋतु अनि धेरै रमाइलो। तर आज हामी यो सतहभन्दा निकै तल जानेछौँ।
पक्कै पनि, किनभने बाहिरबाट हेर्दा यो केवल एउटा वार्षिक रमाइलो मात्र देखिन्छ।
हो नि। अनि आज हामीलाई यो गहिराईमा पुग्न मद्दत गर्ने एउटा निकै चाखलाग्दो स्रोत छ। एउटा लेख जसको शीर्षक छ The Spectrum of Spirit: Three Decades of Holi Traditions, अर्थात् आत्माको स्पेक्ट्रम, होली परम्पराको 3 दशक।
यो लेख सामान्य लेख होइन नि। यो त होली उत्सव उद्योगमा विगत 30 वर्षदेखि सक्रिय एक विशेषज्ञद्वारा तयार पारिएको हो।
त्यही त, 30 वर्ष भनेको त एउटा सिङ्गो पुस्ता हो नि।
हो, र आजको हाम्रो मुख्य उद्देश्य पनि त्यही हो। एउटा सामान्य गाउँले परम्परा कसरी आजको दिनमा विश्वव्यापी उत्सव र कर्पोरेट कार्यक्रममा परिणत भयो, त्यो बुझ्नु।
अनि यति ठूलो परिवर्तन हुँदा पनि यसले आफ्नो मनोवैज्ञानिक र सामाजिक महत्व कसरी जोगाएर राखेको छ भन्ने कुराको चुरो कुरो निकाल्ने हाम्रो प्रयास हुनेछ।
यो विषयमा प्रवेश गर्नका लागि यो 30 वर्षको समयावधि आफैमा एउटा बलियो आधार हो जस्तो लाग्छ मलाई।
कसरी?
हेर्नुहोस् न, यी लेखकले आफ्नो 3 दशक लामो करियरमा होलीलाई गाउँका धुलाम्मे चोकहरूबाट उठेर विश्वका ठूला सहरहरूका विशाल मञ्चहरूसम्म पुगेको देखेका छन् नि त।
भनेपछि यो केवल ऐतिहासिक विवरण मात्र भएन।
भएन नि, यो त एउटा चाड कसरी समय, सहरीकरण र बजारको मागसँगै रूपान्तरण हुँदै गयो भन्ने कुराको भित्री कथा पो हो त। स्रोत सामग्रीले चाडको बाहिरी आवरणमा आएका परिवर्तनहरूलाई मात्र केलाएको छैन।
भित्री सामाजिक कार्यप्रणाली कसरी उस्तै छ भन्ने कुरा पनि देखाएको छ, होइन?
एकदम सही।
त्यसो भए त्यो भित्री कार्यप्रणालीबाटै सुरु गरौँ न त। मलाई स्रोत सामग्री पढ्दा एउटा कुराले एकदमै अचम्ममा पारेको थियो।
के कुराले?
होली खेल्नुभन्दा अघिल्लो रात गरिने होलिका दहनलाई निकै ठूलो महत्व दिएको छ।
हो।
एउटा 30 वर्षको अनुभव भएको विशेषज्ञले, जो रङको व्यापार र उत्सवसँग जोडिएका छन्, उनले रङको चाडलाई बुझ्न आगोको महत्व किन यति धेरै औँल्याएका होलान्?
यो एकदमै राम्रो प्रश्न हो, किनभने होलिका दहनको प्रत्यक्ष सम्बन्ध मानवीय मनोविज्ञानसँग जोडिएको छ।
अलिकति खुलाइदिनुहोस् न।
लेखकको विश्लेषण अनुसार आगो बालेर काठ र दाउरा जलाउनु केवल एउटा पौराणिक कर्मकाण्ड मात्र होइन, यो त एउटा मनोवैज्ञानिक के अरे अनबर्डनिङ अर्थात् मनको भारी बिसाउने प्रक्रिया हो।
मनको भारी भनेपछि भित्री कुराहरू?
हो नि। मानिसले आफ्नो मनमा वर्षौंदेखि ईर्ष्या, रिस र पुराना गुनासाहरू पालेर राखेको हुन्छ। अब आफै सोच्नुहोस् त, ती नकारात्मक भावनाहरू बोकेर पूर्ण रूपमा खुसियाली मनाउन सम्भव छ त?
पक्कै छैन। मनमा रिस बोकेर बाहिर रङ दल्दैमा खुसी त भइँदैन।
यही भएर नै होलीको अघिल्लो रात ती भित्री विकारहरूलाई प्रतीकात्मक रूपमा जलाएर खरानी बनाइन्छ। यो एउटा मानसिक शुद्धिकरण हो।
ए, बल्ल कुरा बुझ्यो। जब पुराना भारीहरू जलेर सकिन्छन्,
तब मात्र अर्को दिनको सेतो कपडा र नयाँ रङ्गहरूले एउटा फ्रेस स्टार्ट अर्थात् नयाँ सुरुवातको अर्थ राख्छन्।
कति गहिरो कुरा! त्यो भनेको भित्री रूपमा आफूलाई खाली गरेर सकारात्मकतालाई ठाउँ दिने प्रक्रिया रहेछ।
एकदमै। यसले अर्को दिनको उत्सवलाई हेर्ने दृष्टिकोण नै बदलिदिन्छ नि।
यही आध्यात्मिक र मानसिक पाटोलाई अझ प्रष्ट पार्न स्रोतमा केही विशिष्ट स्थानहरूको उदाहरण पनि दिएको छ नि। मैले त्यहाँ मथुरा र वृन्दावनको सन्दर्भ पढेकी थिएँ, त्यसलाई कसरी प्रस्तुत गरिएको छ?
हो, ती स्थानहरूलाई लेखकले चाड मनाउने ठाउँको रूपमा मात्र नभएर एउटा भावनाको केन्द्रको रूपमा अर्थ्याएका छन्।
भावनाको केन्द्र।
त्यहाँ होली एउटा क्यालेन्डरको मिति होइन, त्यो निरन्तर चलिरहने भक्ति हो। उदाहरणका लागि स्रोतमा बर्सानाको लट्ठमार होलीको निकै रोचक चर्चा छ। र पुरुषहरूले ढालले छेक्ने यो दृश्य एउटा अनौठो वा अलिकति आक्रामक खेल जस्तो लाग्न सक्छ।
सुरुमा सुन्दा त त्यस्तै लाग्छ।
तर स्रोतका अनुसार यो राधा र कृष्ण बीचको चञ्चल र आत्मीय प्रेमको जीवन्त प्रदर्शन हो। यसले भक्तिको एउटा यस्तो रूप देखाउँछ जहाँ भनौँ न ईश्वरसँग डराउने होइन,
ईश्वरसँग खेल्ने र जिस्किने गरिन्छ।
एकदमै। ईश्वरसँगको त्यो आत्मीयता र चुलबुलेपन त्यहाँ देखिन्छ।
भक्ति र प्रेमको त्यो एकदमै फरक तरिका भयो। हामी प्राय मन्दिरमा शान्त भएर बस्छौँ, तर त्यहाँ त उत्सव नै हुन्छ।
हो नि।
अनि स्रोतमा उल्लेख गरिएको अर्को एउटा कुरा, फूलको होलीको अवधारणाले त यो अनुभवलाई अझै अर्को दिशामा लैजान्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि, फूलको होली त झन नितान्त फरक अनुभव हो।
रासायनिक रङहरूको सट्टा मन्दिरहरूमा फूलका पत्रहरू प्रयोग गर्दा त्यसले समग्र वातावरणलाई नै कसरी परिवर्तन गर्छ भन्ने कुरा लेखकले राम्रोसँग खुलाएका छन् नि है।
यसले चाडको सेन्सरी एक्सपिरियन्स अर्थात् इन्द्रियगत अनुभवलाई पूर्ण रूपमा बदलिदिन्छ।
कसरी?
जस्तै रासायनिक पाउडर र चिसो पानीको साटो हावामा उडिरहेका सयपत्री र गुलाबका हजारौं पत्रहरू कल्पना गर्नुहोस् त।
सुन्दै एकदम शान्त लाग्छ।
हो, त्यसले एउटा शान्त र सुगन्धित वातावरण सिर्जना गर्छ। लेखकले यसलाई अत्यन्तै सुन्दर ढङ्गले वर्णन गरेका छन्। चारैतिर गुन्जिरहेको भजनको धुन र भक्तजनहरूमाथि बर्सिरहेको फूल।
आहा!
यसले होलीलाई एउटा कोलाहलपूर्ण भौतिक खेलबाट माथि उठाएर विशुद्ध ध्यान र शान्तिको अवस्थामा पुर्याउँछ।
यो प्रकृतिको सुगन्ध र ईश्वरीय अनुकम्पाको एउटा अद्भुत मिलनै भयो।
एकदम सही भन्नुभयो।
हामीले मन्दिरका प्राङ्गण, फूलहरू र पारम्परिक सुन्दरताको कुरा त गर्यौं, तर यहाँनिर अलिकति यथार्थमा पनि फर्किनुपर्छ होला।
भन्नाले?
यो शान्त र प्राकृतिक चित्र आजकल हामीले सहरहरूमा देख्ने ठूला ठूला डीजे पार्टी र व्यावसायिक होलीभन्दा त निकै फरक छ नि त।
हो, त्यो त आकाश पातालको फरक छ।
यहाँनिर हामीले फेरि त्यो 30 वर्षको समयावधिलाई हेर्नुपर्ने हुन्छ। यो 3 दशकमा एउटा स्थानीय गाउँले परम्परा कसरी आजको विशाल कर्पोरेट स्तरसम्म आइपुग्यो?
स्रोतले यो बजारको विकासक्रमलाई निकै गहिरिएर विश्लेषण गरेको छ।
कसरी भएको रहेछ त यो परिवर्तन?
यो विकासक्रमको चक्र निकै चाखलाग्दो छ नि। लेखकले यसलाई मुख्यतया तीनवटा चरणमा विभाजन गरेर हेरेका छन्।
पहिलो चरण कुन हो?
30 वर्ष अगाडिको समय। त्यति बेला होली पूर्ण रूपमा स्थानीय र प्राकृतिक थियो। मानिसहरूले घरमै टेसु वा पलासका फूलहरू उमालेर जडीबुटीहरू पिनेर रङ बनाउँथे।
मैले पनि सुनेकी थिएँ, त्यसमा निकै समय लाग्थ्यो रे, होइन?
हो नि, धेरै समय र मेहनत लाग्थ्यो। तर यो वातावरण र स्वास्थ्य दुवैको लागि एकदमै अनुकूल थियो।
अनि त्यसपछि के भयो त?
गतिमा बढ्न थाल्यो। मानिसहरूको जीवनशैली व्यस्त बन्यो। सहरका अपार्टमेन्टहरूमा फूल उमालेर रङ बनाउने समय र ठाउँ दुवै भएन मानिसहरूसँग।
अनि यही बिन्दुबाट बजारमा तयारी रङहरूको माग बढ्न थाल्यो, होइन त?
ठ्याक्कै। सहरीकरणको यही बाध्यतालाई बजारले अवसरको रूपमा लियो अनि सस्तो रासायनिक रङहरूको उत्पादन व्यापक बन्यो।
जुन बजारमा जताततै सजिलै पाइन्थ्यो।
हो, ती रङहरू गाढा हुन्थे, पखाल्न गाह्रो हुन्थ्यो, तर सहरिया व्यस्ततालाई सुहाउँदा थिए, किनभने किनेर ल्यायो, दल्यो, सक्यो।
तर यसको मूल्य त मानिसहरूले ठुलै चुकाउनु पर्यो होला नि स्वास्थ्यको हिसाबले।
पक्कै पनि। छालाको एलर्जी र वातावरणीय क्षतिको रूपमा मानिसहरूले यसको मूल्य चुकाए। विगतका केही दशकहरूमा होलीले भोगेको सबैभन्दा ठूलो चुनौती नै यही थियो भनेर स्रोतले प्रष्ट पारेको छ।
अनि तेस्रो चरण नि?
तेस्रो चरण भनेको अहिलेको वर्तमान समय हो। राम्रो कुरा के छ भने चक्र फेरि घुमेको छ। मानिसहरू अहिले रसायनको नकारात्मक असरबारे सचेत भएका छन्।
भनेपछि बजार फेरि अर्ग्यानिक गुलाल अर्थात् प्राकृतिक र छालाका लागि सुरक्षित रङहरूतर्फ फर्किएको छ।
हो, त्यही त। सचेतना बढेसँगै बजारले पनि आफूलाई त्यही अनुसार ढाल्यो।
कस्तो रोचक! भनेपछि हामी जहाँबाट सुरु भएका थियौँ, आधुनिकताको शिखरमा पुगेर पनि फेरि त्यही प्रकृतितर्फ नै फर्किँदैछौँ।
तर यसपटक यो व्यावसायिक रूपमा ब्रान्डिङ भएर प्याकेटमा बजारमा आएको छ नि।
हो, त्यो त हो। अनि यो 30 वर्षको परिवर्तन केवल रङको प्रकारमा मात्र सीमित छैन नि त। स्रोतमा उल्लेख भएअनुसार यो चाड मनाउने शैली र स्थानमा पनि त ठूलो परिवर्तन आएको छ।
एकदमै।
जस्तै हिजो आज डेस्टिनेसन होली इभेन्ट्सहरू एकदमै लोकप्रिय भएका छन् अनि विद्यालयदेखि कर्पोरेट अफिसहरूसम्म यसको विस्तार भएको छ।
हो, कर्पोरेट स्तरमा यसको विस्तार हुनु एउटा महत्त्वपूर्ण समाजशास्त्रीय घटना हो भन्ने लेखकको तर्क छ।
मलाई यो कर्पोरेट होलीको कुरा एकदमै चाखलाग्दो लागेको थियो। अलिकति बुझाइदिनुहोस् न।
हेर्नुहोस्, सामान्यतया कर्पोरेट कार्यालयहरू एकदमै औपचारिक हुन्छन्। त्यहाँ तहगत संरचना वा भनौँ हाइरार्की एकदमै कडा हुन्छ।
को बोस, को कर्मचारी भन्ने स्पष्ट हुन्छ।
हो नि, एउटा कम्पनीको प्रमुख कार्यकारी अधिकृत अर्थात् सीईओ र भर्खरै काम सुरु गरेको इन्टर्न बीच एकदमै ठूलो र स्पष्ट दूरी हुन्छ।
उनीहरूको लुगा लगाउने शैली, बस्ने ठाउँ र बोल्ने तरिकाले त्यो दूरीलाई सधैँ कायम राखेको हुन्छ।
सधैँ एउटा अदृश्य पर्खाल हुन्छ उनीहरूबीच।
तर लेखकले के औल्याएका छन् भने होलीको दिन जब कर्पोरेट इभेन्ट आयोजना हुन्छ नि, सबैजना सामान्य सेतो कपडामा उपस्थित हुन्छन्।
अनि जब एकपटक सबैको अनुहार र लुगामा रङ लाग्छ, त्यसपछि पद र हैसियत देखाउने ती सबै बाहिरी आवरणहरू मेटिन्छन्।
एकदम सही पक्ड्नुभयो। त्यहाँ न कुनै महँगो सुट हुन्छ, न कुनै औपचारिक परिचय पत्र। सबै एउटै रङमा पोतिएपछि सीईओ र इन्टर्नलाई एउटै मञ्चमा छुट्याउन असम्भव हुन्छ।
वाओ, यो त साँच्चै गहिरो कुरा हो। हो नि। यो चाडले पदीय अहंकार र कर्पोरेट तहलाई केही घण्टाको लागि भए पनि पूर्ण रूपमा भत्काइदिन्छ। मानिसहरू पद वा ओहदाबाट मुक्त भएर विशुद्ध मानवको रूपमा मात्र एकअर्कासँग जोडिन्छन्।
यो त एउटा अत्यन्तै शक्तिशाली इक्वलाइजिङ फोर्स अर्थात् समानता ल्याउने तत्त्व पो रहेछ।
पक्कै पनि।
कर्पोरेट संरचनालाई नै भत्काउने यो समानता साँच्ची नै एउटा बलियो पक्ष हो। तर जब हामी हजारौं मानिसहरू सहभागी हुने यस्ता ठूला उत्सवहरूको कुरा गर्छौं, तब दिगोपन र सुरक्षाको प्रश्न पनि स्वाभाविक रूपमा उठ्छ नि, होइन र?
उठ्छ नि, एकदमै महत्त्वपूर्ण प्रश्न हो यो।
परम्परागत रूपमा प्रशस्त पानी र रङको प्रयोग हुने यो चाडले आजको विश्वव्यापी पानी सङ्कट र वातावरणीय चुनौतीलाई कसरी सम्बोधन गरिरहेको छ त? स्रोतले यसलाई कसरी हेरेको छ?
यो चुनौतीलाई लिएर मानिसहरूको चेतनामा ठूलो परिवर्तन आएको कुरा स्रोतले स्पष्ट पारेको छ। लेखकले यसलाई जिम्मेवार उत्सवको उदय भनेका छन्।
जिम्मेवार उत्सव।
अहिलेको पुस्ता रमाइलो गर्ने नाममा वातावरणलाई हानि पुर्याउनु हुँदैन भन्ने कुरामा निकै सचेत हुँदै गएको छ। त्यसैले सुक्खा होली अर्थात् पानीको प्रयोग नगरी केवल गुलाल मात्र दलेर होली मनाउने चलन बढ्दो छ।
हो, मैले पनि धेरै ठाउँमा "Save water, play dry Holi" जस्ता अभियानहरू देखेकी छु।
त्यही त, वातावरण मैत्री सामग्रीहरूको प्रयोग र पानी संरक्षणको अवधारणाले उत्सवको उत्साहलाई कम गरेको छैन, बरु यसलाई अझ परिपक्व र अर्थपूर्ण बनाएको छ।
अनि यो जिम्मेवार उत्सव भनेको वातावरणप्रति मात्र नभएर एक अर्काप्रति पनि हो नि, होइन र?
एकदमै हो।
स्रोतमा व्यक्तिगत सीमाना वा पर्सनल बाउन्ड्रिजको सम्मान गर्ने कुरामा पनि विशेष जोड दिएको छ। रमाइलोको बहानामा कसैलाई असहज महसुस गराउनु हुँदैन भन्ने चेतनाको विकास हुनु निकै सकारात्मक परिवर्तन जस्तो लाग्छ मलाई।
हो नि, पहिले पहिले "बुरा नमानौ होली है" भन्दै जबरजस्ती रङ दल्ने चलन धेरै थियो, तर अहिले मानिसहरू सहमति वा कन्सेन्टको कुरामा धेरै सजग भएका छन्।
होलीले सामाजिक पर्खालहरू भत्काउन खेल्ने भूमिका अझ स्पष्ट हुन्छ। लेखकले एउटा असाध्यै राम्रो कुरा भनेका छन् स्रोतमा।
कुन कुरा?
रङ र मुस्कान साटासाट गर्दा केही मिनेटमै अपरिचित व्यक्तिहरू साथी बन्छन् भन्ने लाइन।
आहा, वास्तवमा त्यो सामाजिक पर्खाल भत्काउने जादु नै होलीको सबैभन्दा ठूलो शक्ति हो नि।
अलिकति प्रष्ट पार्नुहोस् न।
हेर्नुहोस्, समाजले मानिसहरूलाई जात, धर्म, आर्थिक हैसियत जस्ता विभिन्न वर्गमा बाँडेको हुन्छ नि त। हामी दिनौँ त्यही चस्माले समाजलाई हेरिरहेका हुन्छौँ।
त्यो त यथार्थ नै हो।
तर जब अनुहारमा रातो, निलो, हरियो रङ लाग्छ, ती सबै पहिचानहरू अदृश्य हुन्छन्। त्यहाँ को कुन पृष्ठभूमिको हो, को धनी, को गरिब भनेर चिनिँदैन।
भनेपछि रङले एउटा साझा अनुहार दिन्छ।
हो, यसले समाजमा एउटा गहिरो भावनात्मक जुडान सिर्जना गर्छ। हामी सबै एक हौँ भन्ने भावना जगाउँछ।
जुडानलाई स्थापित गर्नका लागि प्रयोग हुने एउटा मुख्य हतियार भनेको ह्याप्पी होली भन्ने अभिवादन पनि हो नि।
पक्कै पनि।
हामी यसलाई सामान्य शुभकामना मात्र मान्छौँ, तर स्रोतले त यसलाई सम्बन्धहरू सुधार्ने एउटा मनोवैज्ञानिक औजारकै रूपमा प्रस्तुत गरेको छ नि। यो अलि अचम्म लाग्ने कुरा भएन र?
अचम्म लागे पनि यो एकदमै सत्य कुरा हो। लेखकको विश्लेषणमा यो केवल दुईवटा शब्दको अभिवादन मात्र होइन, यो त क्षमादान र सम्बन्धको पुनर्निर्माण गर्ने एउटा सामाजिक रूपमा स्वीकृत माध्यम पो हो त।
सामाजिक रूपमा स्वीकृत माध्यम, यसको अर्थ के भयो?
मानिसहरूको बीचमा साथीभाइ वा आफन्त बीच मनमुटाव हुनु स्वाभाविक हो नि, होइन?
हो नि, भइरहन्छ।
धेरै पटक आफ्नो इगो वा अप्ठ्यारापनको कारणले मानिसहरू माफी माग्न वा आफै गएर बोल्न हिचकिचाइरहेका हुन्छन्। म किन पहिले बोल्ने भन्ने हुन्छ।
त्यो इगोको पर्खाल एकदमै अग्लो हुन्छ।
तर होलीको दिन हातमा अलिकति रङ लिएर ह्याप्पी होली भन्दै अगाडि बढ्नु भनेको बिना कुनै लामो स्पष्टीकरण पुराना असमझदारीहरूलाई अन्त्य गर्ने प्रस्ताव राख्नु हो।
ए, भनेपछि लामो सरी भनिरहनु परेन, ह्याप्पी होली भन्यो, रङ दल्यो अनि कुरा मिल्यो।
ठ्याक्कै। यसले विगतका तिता कुराहरूलाई भुलेर नयाँ सुरुवात गर्न एउटा एकदमै सहज र सुरक्षित वातावरण तयार गरिदिन्छ।
वाउ! यी सबै विश्लेषणहरूलाई एकै ठाउँमा राखेर हेर्दा त हामी के बुझ्न सक्छौँ भने होली भनेको पात्रोमा वर्षको एकपटक आउने चाड मात्र होइन रहेछ।
होइन नि, यो त समग्र जीवनकै उत्सव पो हो त।
यसले हामीलाई सिकाउने मुख्य कुरा भनेको जसरी विभिन्न रङहरू मिल्दा एउटा सुन्दर दृश्य बन्छ नि, त्यसै गरी समाजमा रहेका विभिन्न विचार र पृष्ठभूमिहरू मिल्दा नै एउटा बलियो र सुन्दर समाजको निर्माण हुन्छ।
एकदम सही निष्कर्ष निकाल्नुभयो। विविधतालाई स्वीकार्नु र त्यसको उत्सव मनाउनु नै यसको मुख्य सन्देश हो।
अनि यो सन्देशलाई हामीले कसरी लिने त?
सबैभन्दा महत्त्वपूर्ण कुरा त के हो भने यो 30 वर्षको इतिहासले हामीलाई सिकाएको ज्ञानलाई हामीले वर्षको एउटा दिनमा मात्र सीमित राख्नु हुँदैन।
भनेपछि दिनौँ लागू गर्नुपर्छ भन्नु खोज्नु भएको?
हो नि। पुराना घाउहरू निको पार्ने कला, आफूलाई चोट पुर्याउनेहरूलाई क्षमा दिने विशाल हृदय र मानिसहरूलाई उनीहरूको पद वा हैसियतभन्दा माथि उठेर समान रूपमा हेर्ने दृष्टिकोण, यी कुराहरू हामीले दैनिक जीवनमा लागू गर्न सक्छौँ।
पक्कै पनि।
हाम्रो दैनिक अन्तर्क्रियाहरूमा सद्भाव र सकारात्मकता कसरी ल्याउने भन्ने कुरा नै यसले सिकाउने वास्तविक जीवनोपयोगी पाठ हो नि।
एकदमै सही कुरा। परम्परा र आधुनिकता कसरी सँगसँगै अघि बढ्न सक्छन् भन्ने कुराको यो एउटा उत्कृष्ट उदाहरण हो।
हो, बिल्कुल।
अब आजको यो गहिरो विश्लेषणको अन्त्यतिर आइपुग्दा मलाई आजको स्रोत सामग्रीमा आधारित भएर भविष्यको एउटा चित्र कल्पना गर्न मन लागिरहेको छ।
कस्तो चित्र?
हामीले भर्खरै विगत 30 वर्षको विकासक्रमलाई हेऱ्यौँ नि त, कसरी गाउँको प्राकृतिक रङबाट सुरु भएर आज यो अर्ग्यानिक गुलाल सहितको ठूला कर्पोरेट इभेन्टसम्म पुग्यो।
पुग्यो।
तर अब आउने 30 वर्षलाई लिएर सोचौँ त, हाम्रो समाज दिन प्रतिदिन झन धेरै डिजिटल र भर्चुअल हुँदै गइरहेको छ।
हो नि, प्रविधि त कहाँबाट कहाँ पुगिसक्यो।
हामी मेटाभर्स र अगुमेन्टेड रियालिटीको युगमा प्रवेश गर्दैछौँ। अब मेरो प्रश्न के हो भने, के भविष्यमा यस्तो दिन आउला जहाँ मानिसहरूले एकअर्कालाई भौतिक रूपमा भेट्न छोडेर आफ्ना भिआर हेडसेटहरू लगाएर विश्वको अर्को कुनामा बसेका साथीहरूसँग डिजिटल रूपमै रङ साटासाट गरेर यो चाड मनाउलान्?
ओहो, यो त एकदमै
वा भनौँ न, मानिसलाई एकअर्कासँग भौतिक रूपमा भेटेर चिसो पानीको स्पर्श महसुस गरेर आफ्नै हातले रङ दलेर आत्मीयता साट्ने यो मानवीय आवश्यकता यति गहिरो छ कि प्रविधि जतिसुकै अघि बढे पनि होलीको यो भौतिक स्पर्श कहिल्यै परिवर्तन हुने छैन। के एउटा स्क्रिनले कहिल्यै त्यो साँचो मानवीय जोडानलाई विस्थापित गर्न सक्ला त?
यो साँच्चै नै भविष्यले मात्र उत्तर दिन सक्ने एउटा गहिरो र सोचमग्न बनाउने प्रश्न हो। प्रविधिले सुविधा र नयाँ माध्यम पक्कै दिन सक्छ, तर मानवीय भावना र स्पर्शको न्यानोपनलाई प्रविधिले प्रतिस्थापन गर्न सक्छ कि सक्दैन भन्ने कुराले नै हाम्रा यस्ता परम्पराहरूको भविष्य तय गर्नेछ।
त्यही त। यही विचारणीय प्रश्नसँगै आजको हाम्रो यस विस्तृत विश्लेषणलाई हामी यही विश्राम दिन्छौँ। हाम्रा स्रोतहरूले दिएका यी गहिरा अन्तर्दृष्टिहरूले पक्कै पनि सुन्ने सबैलाई नयाँ तरिकाले सोच्न बाध्य बनाएको हुनुपर्छ। फेरि अर्को विषयमा यस्तै गहिरो र रोचक विश्लेषणका साथ भेट हुने नै छ। तबसम्मको लागि सधैँ जिज्ञासु रहनुहोस् र नयाँ कुराहरू सिकिरहनुहोस्।